कोरिया आएपछि हामी इपिएस वर्करहरूले एउटा कुरा राम्ररी बुझ्छौँ, यहाँ पैसा कमाउन त सकिन्छ तर आफ्नो मान्छेहरूसँग समय किन्न सकिँदैन। मलाई चाहिँ घरमा सबैजनाले सोध्नुहुन्छ अब घर कहिले आउँछौ, तर हामी विदेशमा हुनेहरूको एउटै जवाफ हुन्छ, छुट्टी मिल्यो भने आउँछु। कम्पनी अनुसार कोरियामा सबैको आआफ्नो नियमहरू हुन्छन्, कुनै साहुहरू राम्रा पनि हुन्छन् त कुनै नराम्रा। अनि गत वर्ष मलाई पनि नेपाल जाने ठुलो रहर थियो, कम्पनीमा कुरा राखे पनि, तर हाम्रो कम्पनीमा भने 2 हप्ताभन्दा छुट्टी नपाइने अनि बढी छुट्टी बस्ने हो भने चाहिँ कम्पनी नै छोड्नुपर्ने अवस्था भयो। त्यसैले 2 हप्ताको छुट्टी एकदमै छोटो भएको कारणले गर्दाखेरि मन बुझाएर बसेँ। तर मेरो दुईजना साथीहरू भने लामो समय भएकोले 2 हप्ताको छुट्टी भए पनि जाँदैछन्। उनीहरूलाई देख्दा खुसी पनि लागेको छ अनि मनको कुनै कुनामा आफ्नै घर जाने रहर पनि जागेको छ। त्यसैले आजको भ्लगमा हामी दुईजना साथीहरूको लागि सपिङ गर्दैछौँ, केही कोसेलीहरू पनि किन्नेछौँ अनि केही माया अनि नेपालसम्म पुग्ने केही सम्झनाहरू। सो सुरु गरौँ आजको भ्लग।
नमस्ते अनि स्वागत छ सम्पूर्णलाई आजको फेरि नयाँ भ्लगमा। आजको भ्लगमा हामीहरू चाहिँ किमेसम्म चाहिँ जाँदैछौँ अनि किमेमा चाहिँ आज चाहिँ हाम्रो मदन साथी धेरै दिन पछाडि चाहिँ, धेरै वर्ष भनौँ न, वर्ष पछाडि चाहिँ घर जाँदैछ। 19को कोरोना बिचमा उसले फ्यामिलीहरू बोलाएको थियो अनि त्यो पछाडि चाहिँ अब चाहिँ यो गर्मी बिदामा चाहिँ, तर एकदमै छोटो, हामीहरू कम्पनीबाट चाहिँ त्यति खासै बिदा चाहिँ दिँदैन, छोटो बिदामा चाहिँ जान लागिरहेको छ। सो त्यसैको लागि चाहिँ अलिअलि सपिङ अनि त्यस पछाडि हामीहरूको अर्को एकजना राजकुमार भाइको त झन् के भन्ने, अस्ति 2-3 महिना भयो होला घर गएर आएको, अनि ऊ पनि फेरि घर जानु लागिरहेको छ। दुवैजना भर्खरै बिहे गरेर आएको अनि अब 34-35 वर्ष भइसक्यो, अब फेरि 5 वर्षपछि गयो भने त त्यो मिल्दैन। अब बिचमा जाँदाखेरि पनि हुन त हुन्छ, तर जे होस् अहिले यो गर्मी बिदा मिल्दा मिल्दाखेरि ऊ पनि छोटो छुट्टीमा 2 हप्ताको छुट्टीमा जानु लागिरहेको छ दुवैजना। सो आजको भ्लगमा हामीहरू किमेसम्म जान्छौँ, त्यहाँसम्म पुगेर सामानहरू हामीहरू चाहिँ लिएर भरे बेलुकातिर फर्किन्छौँ। कोरियामा चाहिँ कति गर्मी बढिरहेको छ, त्यही भएर मैले पनि आज चाहिँ हाफ प्यान्टमा निस्किराखेको छु। खोइ त आउँदैन त। अनि हामीहरू चाहिँ अहिले चाहिँ खासमा चाहिँ कृष्ण दाईको वेट गरिराखेको, कृष्ण दाईको गाडीमा जानु आँटेको बुढाले। हजुर प्यान्ट हाफ प्यान्ट ए तर फेरि तिमी त हाफ प्यान्ट रौँ देखिन्छ भनेर कम्पनीले चाहिँ हाम्रो चाहिँ अलिकति भनौँ न
प्यान्ट छैन क्या दाजु, मलाई मेरो लागि बनेकै छैन।
एरोप्लेन रिजर्भ गर्ने विचार गरिरहेको छ।
अब राम्रो भन्ने कि नराम्रो भन्ने कि, कम्पनीमा अरूको चाहिँ अब कोरियामा एक एक महिनाको जस्तो दिन्छ, हामीहरूको चाहिँ 2 हप्ता हो, टाइम नै 2 हप्ता सुरुदेखि नै, वर्षमा दुईचोटि।
वर्षमा दुईचोटि जान्छ नि त फेरि।
त प्रत्येक वर्ष जस गर्मी बिदामा जान पाइराख्यो, तर जस दुई
बुक गरे र
तय
किन आउने?
कृष्ण दाई आउने रे फाइनल।
बुढीलाई खाजा खुवाउनु पर्छ त्यसो भए।
के खाजा यत्रो पेटभरि यहाँ खाना खाएर हिँडेको छ, अब खाजा के खानु नि, दाइ पनि खाएर आउँछ होला नि।
बुढीलाई खुवाउने हो, हामी खाने होइन।
कफी ल्याइदिएको थिएँ, कफी चलाउने आयो। दाजु तपाईँलाई टकिला ल्याइदिएको छु, अलिकति खानु, अलिक ड्राइभिङ सजिलो हुन्छ लाउनु।
तकिला हो र तकिला
राख्ने ठाउँै छैन फेरि, कि बसेर एकछिन खानु पर्छ।
ओहो भरि रहेछ त। Thank you sir.
ल कृष्ण दाईलाई स्वागत छ है कृष्ण दाई।
हो धन्यवाद धन्यवाद है।
आज कृष्ण दाईसँग धेरै दिन पछाडि फेरि भ्लगमा
भेट भएको छ है।
मितल्लो खाप्सी त
भेट भएको छ कृष्ण दाई, मजाले
जाँदा हुन्छ सर।
खाँदै पहिला खानु
कफी पोकिन्छ दाजु।
मात्र एकछिन कफी खाउनु दाई।
पोखिँदैन।
हो र, खाँदै जाने।
ल बिस्तारै जाउँ।
यताबाट मास्तिरबाट जाउँ पो भन्ने कुरा छ त,
चलेको छैन
ए यताबाट जाने
यताबाट जानु,
कि यताबाट जाउँ होला दाजु, यताबाट सजिलो हुन्छ।
हो?
तर माथिबाट गयो भने चाहिँ अलिक सजिलो हुन्छ कि भन्ने।
ल भन्नुहोस् है, बाटो देखाउनुहोस् है त।
तर मेबी गरेरै गएको सजिलो हुन्छ।
जानु त मेबी गर्ने
होम प्लस
होम प्लस छिर्नु यताको।
होम प्लस इमार्ट जाउँ पहिला, बस पार्क जाउँ दाइ।
खै त्यही
पछाडिकै जाउँ, आफ्नै बाटो।
ए बस पार्क है
बस पार्क किमे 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 यागेक
यिमा त्यो
सकिन्छ।
टर्मिनल भन्नु न,
किमेको सियो बस टर्मिनल हो।
यस यस यस
किमे यागेक टर्मिनल भने नि आउँछ, किमे बस टर्मिनल भन्नु।
गाडी आउनु लाग्यो।
बस टर्मिनल भन्यो भने
किमे बस टर्मिनल जिजादङ। Okay Start navigation 15 kilometre.
okay.
ल
कति 20 minute?
Navigation commencing.
Okay.
GPS connection successful. In 500
Coffee त अनि फेरि पुरी हो त,
होइन कफी गल्ती भयो क्या,
meters, make a U-turn.
ठिक छ, यो त युटर्न भयो नि, ठिक छ,
खानुको पहिला कफी खानु, आनन्द जाउँला, केलाई हतार छ।
ओके।
बिस्तारै जाउँ, भ्याउँछ
यता हो।
उति जानु। अनि खानापिना भयो नि होइन तपाईँहरूको?
कफी खाउनु त हौ, यहाँ सिउमा बसेर कफी सफी खाएर जाउँ।
ए भ्याउँछ न, होइन ठिकै छ। यहाँ पनि रेड लाइटै छ, बिस्तारै जाउँ।
In 500 meters, safe driving monitoring zone.
By the way हाम्रो यहाँ कृष्ण दाई कति हुनुभयो त यहाँ कोरिया आउनुभएको?
कति वर्ष भयो त?
10-12 वर्ष भयो। मदन पनि 10-12 वर्ष भयो। दुवैजनाको
कहाँ 12 वर्ष भन्नु।
दशक घटाइयो।
जस भनौँ न त्यही एभरेजमा दुईजनाको यहाँ अहिले ठ्याक्कै कुरा भइरहेको थियो सेयरको कुराहरू। सेयरको कुरा गर्दाखेरि मदन र हाम्रो कृष्ण दाई त खतरा सेयरको खेलाडीहरू हो।
पीडित नै
कहिलेकाहीँ कहिले हिजो अनि बढेको खुसियालीमा चाहिँ पार्टी मनायो अरे, अनि घटेको बेलामा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि के अरे कृष्ण दाई एकचोटि फेरि भनिदिनु त, हेर्दै नहेर्ने होइन।
खेलाडी होइन, पीडित चाहिँ हो। पैसा भए त किन्नलाई हेर्नुहुन्थ्यो।
त्यो टाइममा चाहिँ किन्नु पऱ्यो। त्यतिखेर किन्दाखेरि चाहिँ
पैसा हुन्छ भने त किन्दा राम्रो
किन्न त राम्रो, तर don't try to catch falling knife भन्छ। अब झ्याप्पै घट्यो भन्दा यो भुसुरुको दिन किन्दा नि अलिक भएन, कति घटेको रहेछ।
अलिक भएन त्यतिखेर पनि। कति फ्लोरमा हो हामीहरू? फोर्थ फ्लोरमा रहेछ पार्किङको।
माथिल्लो तल ठिक भयो, ठ्याक्कै माटो आइने।
ठ्याक्कै इमार्टको पनि
यसो कता भन्ने
ऊ त्यो रातो चाहिँ ग्रिन बलेको चाहिँ खाली हो कि,
खाली हो है, रातो चाहिँ प्याक हो।
हो।
रातो चाहिँ प्याक हुन्छ। ग्रिन कहाँ बलेको चाहिँ ग्रिन चाहिँ हेरेर
यो 1 र 3 मा छ भने जस्तो लाग्यो नि। यहाँ
1 र 3। वा, यत्रो पार्किङ हुँदा पनि ठाउँ हुन्न यार।
यताबाट आउट रहेछ।
यहाँ रहेछ।
तर त्यो अपाङ्गलाई हुँदा पाउँदैन,
ए अँ, यहाँ होइन रहेछ।
त्यही भएर त्यो खाली भएको।
मान्छेले किन्ला जस्तो लाग्यो यहाँबाट, यहाँ खाली
होइन, आएको आएको हो यहाँ।
बिस्तारै स्लोली, अब स्लोली हेर्दै जाउँ न। अब यहाँ पनि एउटा हरियो चाहिँ बल्नु त बोलेछ,
यहाँ पनि आएर
यताउता दुवैतिर छ।
मिले
अब यहाँ छ त,
यहाँ यहाँनिर हुनुपर्ने होइन एउटा।
उयो यहाँ यो त अपाङ्ग यहाँ छ त खाली के हो?
यहीँ रहेछ त, अट्दैन।
ए, यही हो, अट्छ।
यो पनि हो। गाडी चाहिँ पार्किङ गर्यो अनि माथिबाट चौथो तल्लाबाट चाहिँ यहाँ तल आएको।
सिन्सिके अरे यही नै हो।
यसमा चाहिँ के हो यो? सिन्सिके। सिन्सिके किन जानु पर्यो?
सिन्सिके पनि जाउँ न, त्यहीँ नजिकै, त्यहीँबाट गइन्छ।
सिन्सिके जाने र सिन्सिके जानेन मदन, तलै जाउँ। सिन्सिके नजाउँ, सिन्सिके बेकारमा गए मात्रै हुन्छ, महँगो हुन्छ लास्टै।
तर एउटा त्यहाँ त छोरालाई त्यो यस्तो लैदिनु पर्ने छ कि त्यहाँ पाइएको थियो पहिला त्यो प्लेन एउटा
के चाहिँ प्लेन अहिले त्यहाँ तिमीलाई म माथि लान्छु कि त्यो उसमा के भन्छ
भन्नाले
के अरे इमार्टमै हामीले अस्ति नै हेरेको थियौँ राजकुमार, त्यो होइन खेलौनाहरू टोइजहरू त्यहाँ कति थियो कि।
कस्तो हुँदो रहेछ भने त्यो प्लेन टुक्रा टाक्री हुँदो रहेछ, त्यसलाई टुक्रा टाक्रीलाई जोडेर चाहिँ प्लेन बनाउने।
पाउँछ त्यो इमार्टमै पाउँछ कि अहिले। त्यहाँ पुरै टोइजको एउटा पुरै राम्रो छ कि घरै छ कि इमार्टमा चाहिँ।
बच्चाको चाहिँ दिमाग अलिक डेभलप हुँदो रहेछ कि त्यसरी चाहिँ जोडेर कता कुन पार्ट बनाउने छोरी
ठिक छ, जाउँ न। ठुल्ठुलो गर्मी छ यार, गर्मी लास्टै गर्मी। ठ्याक्कै हामी यो के भन्छ गेम जोनतिर आइपुग्यो क्या, त्यो इलेक्ट्रिक डिपार्टमेन्टतिर। इलेक्ट्रिककै एउटा कोनामा एउटा पुरै हलै छ कि मदन गेमको, खेलौनाको। 20 लाख भन्थे हिजो मलाई, यहाँ पहिले पनि हेरेको, यो 20 लाख त नहुनु पर्ने भन्छु। 19, 90, 20 भयो नि है।
कुन हो यो?
आइफोन
17
17 प्रो म्याक्स यत्रो महँगो छ है।
17 प्रो म्याक्स यसैमा पनि यहीँ पनि हुनुपर्ने खोइ।
हेर न, पुरा छ त मोबाइल त अनि।
प्राइस त किन नघटेको यार? डिजिआईको यहाँ ऊ छ कि छैन एउटा हेरौँ त। पहिले त यहाँ थियो। यसको अन्डर वाटर ऊ चाहिँ छैन।
कोस्मो भनेको यही हो, वाटर प्रुफ। ओके,
एक्सन 6 हो कि यो कुन हो? एक्सन 6 नै रहेछ अहिले नयाँको लेटेस्ट। 7,13,000 रहेछ प्राइस यसको। मैले पनि त्यतिखेर 7, 7.5 जस्तो परेको थियो होला। 835 त्यो पकेट हो।
त्यो चाहिँ टाउको चाहिँ कस्तो फेरि यसमा अट्यो नि
त्यो त गिम्बल हो कि, त्यो आफै अन गरेपछि आफै देखिन्छ, मतलब आफैले त्यसले उ गर्छ कि।
लेन्स हो यो चाहिँ।
Wide lens.
हामी अब एकछिन यता हेरौँ।
के चाहिँ हेर्ने मदन?
किडको सामान किन्नेतिर यसो जाउँ न, कपडा सपडा हुन्छ।
किडको जुत्ताहरू त यतातिर छ। एबिसी किड रहेछ यार त्यो। म त यहाँ त धेरै दिन पछि आएँ जस्तो लाग्छ यार। म यतातिर छिरेको थिएन कि क्या हो। यहाँ एबिसीको किड पनि रहेछ,
यहाँ सबै छ नि त, डाइसोदेखि लिएर सबै छ यहाँ त।
टप 10 पनि रहेछ यहाँ।
टप
यो त यता दुइटै रहेछ त।
बच्चाको चाहिँ मेन र वुमेन किड चाहिँ कतातिर छ? तिमीले कि आफ्नै लागि लिने?
हेरेर मन पऱ्यो भने लिनु
अहिले त गर्मीमा प्रायः गरेर सबै शीतलै हुन्छ। 3100 राख न। 29 त सानो हुन्छ होला।
मेरो छन त 2-3 वटा छ, तर एउटा लगाइराख्नु पर्यो।
बाई the way, यो चाहिँ हामी चाहिँ अहिले त टप 10मा छौँ होइन। टप 10 चाहिँ एभरेज हो कि यो यसको चाहिँ 60,000। यो ट्रेकिङ जस्तो कोरियनहरूले पनि धेरैले लिन्छन् कि टप 10मा प्रायः गरेर। अनि प्यान्टहरूको दाम त्यस नेपाली 4000, कुनै 5000 यस्तो गरेर। यो 4000, मदनले लिन आँटेको पनि 4000 रहेछ। त्यो चाहिँ एकदमै नर्मल प्लेन चाहिँ 3000 जस्तो रहेछ। ठिक ठिकै एभरेजमा सबैजना प्रायः गरेर कोरियनहरूले पनि लिइराखेको हुन्छ। जिन्सको आइटमहरू 50,000 है, 40,000। अनि यो फेब्रिकको क्वालिटी है, गर्मी लागिरहेको छ। कति गरी त्यो प्राइस? 25,900, कति 2600 पऱ्यो नेपाली यसको है। तर एकदमै ठिक्क एभरेजमा चाहिँ अब अरूभन्दा पनि फेब्रिक चाहिँ एकदमै राम्रो हुन्छ कि। यसको त्यही 25-2600 नयाँ हाफमा पनि रहेछ, फुलमा पनि रहेछ। राजकुमार प्यान्ट लिने रे यहाँ म, प्यान्ट लिने रे कि मदन यहाँ हेर्दैछ।
जिन्सको
होइन त्यो नर्मल कपडाको नलिने तिमीहरू ल्याउ नि त गर्मीको वाइडहरूबाट।
कपडाको म लिने हो नि।
अहिले भर्खरै यहीँ मदन थियो त, कता गयो मदन?
कता जाने हो?
मदन यहीँ थियो त अहिले भर्खरै। ऊ यस्तो खालको हो त्यस्तो लियो मदनले त त्यो वाइडमा। तर यसमा भन्दा मलाई त पुल्याममा ठिक लाग्छ हौ दाइ, उस्तै रेन्ज हुन्छ पुल्याममा। मदन यता रहेछ।
हेर्दै हुनुहुन्छ?
सर्ट्सहरू यो तिमी अहिले यो सेक्सनमा मेन्स र उसकोमा हो कि तिमी?
ए एकदम हावा यार, प्रोफेसनल हावा छ।
हुन्छ त। कति रहेछ प्राइस यसको मदन? 12,000। सो नेपाली 1200। राम्रो छ।
भइरहेको छ भने त बडा पेडा के
मेरो त छ स्विमिङ चाहिँ शेर्पा दाइले जाउँ जाउँ भन्दा स्विमिङमा चाहिँ ठिकै हुन्थ्यो।
यो कलर भन्दा त यो चाहिँ कलर ठिक हुन्छ
कपडा त्यो नरम छ नि फेरि मदन,
एउटै होइन र, एउटै होला।
होइन होला, ठिकै छ।
वाइडै भेटिएन प्यान्ट त दाजु यार।
1200 वाइड त्यत्रो छ त्यहाँ सर्ट वाइडमा, मतलब यस्तोमा चाहिँ वाइडमा एकदमै हल्का नरम खालको पनि छ।
छैन नि।
तर कुरो उस्तै आउँछ कि मैले यो एडिडासको सस्तैमा लिएको हौ अफरको टाइममा।
म सेतो यस्तोमा वाइड पर्छ खोजेको हल्का, यसमा वाइड भयो भने हुन्छ होला।
त्यस्तोमा वाइड हुन्छ त नि, यसमा नि छ त नि वाइड, मतलब यसमा पनि वाइड छ, यसमा पनि वाइड छ, तर अलिक बाक्लो छ।
एयरपोर्टमा गएको चाहिँ झर्दै माथि तल झर्दै नझर्ने भयो क्या।
लागौँ लागौँ, धेरै उ नगरौँ ल।
तनाव
चक्कै जाने पुराङ्गै जाने हुन्छ।
ल हामीहरूको एउटा लगेज भयो, मदनले अलिअलि सामानहरू हुँदैछ अझै पनि। कता लु कतातिर जाने लु लागौँ त फटाफटी। हामी चाहिँ अहिले चाहिँ यो एबिसी मार्टमा हो कि। प्राइस हेऱ्यो भने चाहिँ यहाँको चाहिँ म चाहिँ अलिकति छुट्याउनै सक्दिनँ कि 95,000 नेपाली 9,500को। अब यो तर ओरिजिनल हो कि होइन होइन, लिनु चाहिँ लिइराखेको हुन्छ कोरियनहरूले पनि सबैले लगाउँछ कि लगाउनु चाहिँ अब, तर राम्रो हो कि होइन, ब्रान्डको हो कि होइन, सबै एउटै स्टोरमा पाउँछ कि, त्यही भएर एबिसी। के भयो जाने?
चक्लेट किन्नेमा जाउँदै कि
जाउँ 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 जाउँ। यस चक्लेट त होल बाँकी नै छ त तिम्रो त।
ननी
जाउँ।
किन्दा कहिले
त्यहाँ
यहाँ हालौँ न भित्र, कहिले आउनु दाजु?
राम्रै प्राइस चाहिँ 149, भनेको 14-15 हजार भनौँ न, 12,000। अनि हामी चाहिँ योभन्दा पनि हामीहरू प्रायः गरेर गइराख्ने हाम्रो एबिसी के भन्छ
एबिसी पनि काम पाइन्छ,
उता चाहिँ सबै मिलाइदिन्छ।
हाम्रो उतातिर आउटलेट छ, लोटे आउटलेट, त्यहीँबाट चाहिँ जुत्ताहरू हेर्ने भनेर यहाँ चाहिँ नलिकन अब काउन्टरमा जान्छौँ, यसलाई पे गर्छौँ अनि निस्किन्छौँ। ओ त्यो अगाडि रहेछ काउन्टर,
हाम्रो बुढीले लग बच्चाले बल्ली बल्ली
काउन्टर रहेछ त्यहाँबाट अगाडिबाट।
सिमसिमको अगाडिपट्टि त्यहाँ गएर सेलमा राखेको छ।
यसको मात्रै दिनु परेन, अरू त हाम्रो पे भइसक्यो होइन।
यही हो मतलब काउन्टर सबैको
खोलेर बिस्तारै साइडमा, ओके उताबाट होला हौ, त्यो बाहिर जाने त उहाँ होला हौ।
बुढीका केही हुन्न।
सिमसिकेबाट जाने।
बच्चाहरूको यहाँ पनि
पुरा लाइट कलर नलाउनु
हुन्छ।
यहाँ
प्यान्टहरू एकदम नर्मल,
यो नलाने, यस्तो कपडाको चाहिँ लाने क्या
ब्याग कपडाको लाने
भन्नाले त्यो ऊ होला कि के भन्छ त्यसलाई, कपडा त्यो पनि कपडै हो होइन। यो टाइपको क्या के उडाइदिउँ मलाई यो सुहाउँछ नि यसले त फेरि
सुहाउँछ।
लाट कति दाजु पैसा
खै त्यसमा यहाँ हेर न
50,000
49 ठिकै हो, 49,000 सिन्सिकेभित्र, त्यो पनि मुजी ब्रान्ड होइन।
खोला मात्रै छ।
आज योचोटि चाहिँ मदनको सपिङ भइरहेको छ। अनि त्यसमा अलिअलि अब हामीले पनि कफीहरू चाहिँ कोरियाको कफी एकदमै राम्रो हुन्छ भनेर चाहिँ कफी
के के गर्ने फेरि किन्ने,
फेरि किन्ने हो नि, मजाले
चक्लेट हामीलाई पनि पठाउन लागेको।
यहीँ किन्ने
नि दिन्छ होला नि त्यहाँ,
राजकुमार पनि आफू जान आँटिरहेको छ।
हजुर।
मजाले नि दिन्छ होला नि।
ए जुत्ता जान्छ र मलाई थाहा होला र।
अर्कै यसले ल्याङ गर्छ बुढीमा आउँछ।
अहिले काँडै भिराउनु पुगेर थियो नि अन्त फेरि।
यता हो अगाडि त्यो कोनतिर होला। सामान रिसिभ गर्यो
झप्प यत्रो बडामा लोक बनाइदिएछन् मेरो।
मदनको सालीको सामान हो।
ए काँटा साटा चक्लेट के के हो के के।
यस्तै त हो। ल अब हाम्रो यात्रा फेरि लोटे आउटलेट। लोटे आउटलेटमा चाहिँ गएर के के किन्ने? जुत्ता।
जुत्ता किन्ने अब अरू तपाईँको जुत्ता भन्दै हुनुहुन्थ्यो, ब्रासलेट भन्नुहुन्थ्यो, हेर्नु होइन क्या।
त्यही हो नि त।
अहिले चाहिँ यो लोटे प्रिमियम आउटलेटमा आइपुगेको छु नाइकमा। तर आज चाहिँ त्यो नम्बर सिस्टम चाहिँ नरहेछ, तर यो भित्र चाहिँ मलाई चाहिँ क्यामेरा चाहिँ अलाउ गर्दैन, त्यही भएर क्यामेरा चाहिँ म चाहिँ खिच्न पाउँदैन नै होला जस्तो लागिरहेको छ। हेरौँ। सो यो चाहिँ नाइकीको स्टोर, जति पनि छ मान्छे सबै कोरियनहरू यहाँ चाहिँ आउने हो कि, यति राम्रो छ कि सबै सामानहरू चाहिँ पाइन्छ कि। सो कहाँसम्म मलाई दिन्छ कि दिँदैन हेरौँ। कहाँसम्म जुत्ता हेर्ने मेनको यो लाइनमा, यो अगाडिको सोमा हेर्ने, अनि यसैको पछाडि चाहिँ तिम्रो जुत्ता हुन्छ। जस्तै कि यो तिमीले यहाँ जुन जुन भेट्छौ नि त्यसैको पछाडि चाहिँ ठ्याक्कै भेट्छ कि। यो यहाँबाट मेन्सको यहाँबाट स्टार्ट भएर उहाँसम्म अगाडि अगाडि यतातिर हेरौँ न,
पेमेन्ट पनि सेल्फ हो यार।
होइन होइन, जस्तै यो यसैको चाहिँ ठ्याक्क पछाडि चाहिँ राखेको हुन्छ कि। कस्तो कस्तो आएको छ त्यति एकचोटि सर हेरौँ न।
यार यो त मेरो जमानामा बवाल आउँछ लचर लचर।
ल प्राइसकै कुरा गर्नु पर्दाखेरि चाहिँ 97,000 कति कति चाहिँ मदन?
यो डिस्काउन्ट गरेर यति प्राइसमा है।
त्यति प्राइसमा हो। 76,000, यसको 90,000। कस्तो खालको लिने?
तपाईँले किन्ने छ कि जुत्ता किन्ने हो?
मलाई मन पऱ्यो भने मात्रै हो। मदन
नेपालमा त त्यस्तो लाएर
हेर न कस्तो मनपर्छ जोर्डन। तर बलियो चाहिँ एकदमै सामान चाहिँ चिज चाहिँ एकदमै राम्रो हुन्छ कि। 97,000 ठिकै हो, 97। अरू त्यो उतैतिर हेर न नत्र ठिक ठिकै छ। त्यो यसमा तिमी राम्रो होला नि, क्वालिटी वाइज चाहिँ एकदमै राम्रो हो कि, बलियो टिक्छ नि। आज त्यति खासै मान्छे चाहिँ भिड चाहिँ छैन है। ठ्याक्कै यो अगाडि नै एनबीमा पनि राम्रै पाइन्छ, तर यो छाङ्गीको स्टोरमा चाहिँ एनबीमा खासै त्यति सामान चाहिँ छैन। यो नाइकमा चाहिँ एकदमै धेरै नै छ कि। सो भित्र चाहिँ एकैछिन क्यामेरा खिच्नु थियो, अनि त्यहाँबाट पछाडि फेरि केही भन्छ कि भनेर आफैले बुझेर मैले त्यति धेरै खिचिनँ। मदनले एउटा आफ्नो बुढीको लागि चाहिँ जुत्ता चाहिँ लिएको छ होइन। मदन त्यही लियो है, त्यही लियो नि।
त्यही लियो 70,000मा आयो।
ओके 70,000। त्यहाँ कति थियो?
83 हो कि देखाएको।
अलिअलि जस्तो 15% हारिन्छ भनेर भनिरहेको थियो कि। तलतिर जुन केटाहरू त्यतातिर गयो होला, कपडाको प्यान्ट लिन्छु भनेर हेर्ने भनेर भन्दै थियो।
ए छ केही किन्ने छैन।
लागौँ
सामान पनि पैसा पनि
जाउँ त।
सकिए
अझ त्यति खासै भिड चाहिँ नरहेछ, तर यो चाहिँ यो जस
स्वाट्टै घट्यो।
हामी छौँ नि हौ पैसाको लागि।
कोरियनहरू चाहिँ एकदमै धेरै मात्रामा आउँछ कि यहाँ। यस्तो मजा मजाको सामानहरू पाइन्छ। पैसा हुँदाखेरि चाहिँ महँगो चाहिँ अलिकति महँगो हुन्छ, तर राम्रो पनि सामान हो।